हेलो नमस्ते गाइज, सबैजनालाई स्वागत छ। हामी शुभ बिहानीमा छौँ पोखराको। हामी कहाँ जाँदैछौँ रे?
सारङकोट।
सारङकोट। हिजो पोखराको फेवाताल लगायतका विभिन्न ठाउँहरू घुमिसके पश्चात आज हामी सारङकोट जाँदैछौँ। सारङकोटको यो बिहानी पक्षको यो माहौल एकदमै रमाइलो छ। धेरैजना गाइजहरू हुनुहुन्छ सब पछाडि है। विनोदजी हुनुहुन्छ यहाँ, थोरै कुराकानी गर्न चाहेँ। के छ सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, एकदम रमाइलो भइरहेछ।
कस्तो हुँदैछ टुर? रमाइलो भइरहेछ। एकचोटि निहालेर पाँचौँ छैटौँ दिनलाई फेरि एकचोटि सम्झौँ न, स्मरण गराउन कस्तो रह्यो?
के भनौँ, पाँचौँ दिनमा के भइरहेछ भन त, अब एकदम एक्साइटेड रमाइलो भइरहेछ। झन् राम्रो राम्रो ठाउँमा गइरहेछौँ हामीहरू,
एकदम एकदम। दार्जिलिङको यात्रा कस्तो रह्यो?
एकदम राम्रो भयो।
दार्जिलिङ र पोखरामा डिफ्रेन्ट?
दार्जिलिङ राम्रो छ।
दार्जिलिङ राम्रो छ। के भन्न चाहनुहुन्छ? दार्जिलिङ जाने धेरैको इच्छा हुन्छ, उहाँहरूलाई हुन्छ नि,
हेरौँ न। हजुर,
कतिको रमाइलो छ एकदमै है।
एकदम रमाइलो।
हामी सारङकोट नजिक नजिक पुग्दैछौँ। हामी यहाँनिरबाट हिँडिरहेका छौँ। एकदमै रमाइलो ठाउँ छ। पहाडमा पनि यो विकास सम्भव छ। एकदमै रमाइलो छ। मैले तपाईँहरूलाई देखाइरहेको छु। म माथि गएर पनि तपाईँहरूलाई सबै कुरा देखाउनेछु। अगाडि मनिषा हिँड्दैछन्। एकदमै पछाडिबाट धेरैजना आउनु भएको छ। हामीसँग धेरैजना हुनुहुन्छ, 50-51जना जति हुनुहुन्छ। धेरैजनाको यो टिम सुर्खेत मोडल कलेजबाट दार्जिलिङसम्मको लागि आएको यो टुर अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। पहिला पहिला एकदमै झ्याउ लाग्थ्यो, तर आजभोलि त यतै बसौँ बसौँ अझै रमाउँ जस्तो लागिरहेको छ मलाई पनि। एकदमै रमाइलो रमाइलो मौसम, सनराइज भइरहेको छ पहाडी डाँडाबाट। यहाँबाट क्यामेरामा त धेरै राम्रो देखिँदैन है गाइज। के छ गाइज?
ए एकदम रमाइलो।
सन्चै? कति गाह्रो भएको छ उकालो हिँड्दा?
गाह्रो भए पनि रमाइलो लागिरहेछ।
पहाडमा जन्मेको छोरीलाई खासै गाह्रो हुन्न हो कि?
एकदमै।
हेलो सोनु गाइजहरू, एकचोटि यता हेरेर टक्क हाई भनिदिनुहोस्।
हाई,
कस्तो हुँदैछ यात्रा?
एकदम एक्साइटेड।
एकदम रमाइलो।
रमाइलो है
हजुर,
सास बढिरहेछ कि रमाइलो?
पहाडमा पनि है
लाइफमै सबैभन्दा रमाइलो यात्रा हो।
एकदम।
बिन्दा त लास्ट थाकिछिन्।
विनिताले अगरबत्तीले पूजा गर्ने कसले अरे, को अरे?
होइन, बिन्तालाई भित्र
म आएँ, यिनले मलाई ढोक गर्नु खोजिन्, मैले पूजा गर्दै।
कल्पना किन पोलेको त अगर? खोइ
होइन, मैले त फास्तो भन्ने होला ल। अनि मैले त फास्तो गर्दाखेरि खोज्दै
खोइ कति आज त एकदम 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 पूजा गर्ने क्रममा सङ्गीता पुरै हवाई जहाज हो त्यो त।
बहुत रमाइलो पनि भइरहेछ,
गाह्रो पनि भइरहेछ।
धेरै धेरै रमाइलो भइरहेको छ।
हिँड्न गाह्रो पनि भएको छ, रमाइलो पनि भएको छ,
हामी सारङकोटको सिँढी चढ्दैछौँ दर्शकवृन्द।
मेरो भिडियो
एकदम एकदम रमाइलो, एक्साइटेड, धेरै धेरै है।
पहिलो अनुभव भइरहेछ।
एकदम।
मनसा धेरै राम्रै देखिन्छ त आज, किन हो? यसको राज जनता जान्न चाहन्छन्।
ऋषि धमलाको डाइलग।
It is so cute भन्ने।
है हामी अब यतै बसौँ कि जाउँ जस्तो भइरहेछ त गाइजहरूलाई।
जाउँ जाउँ जस्तो भइरहेको हुन त।
घर जान मन लागेको छ कि?
नाइ नाइ नाइ, घर जानु त मन लाग्दै छैन।
यति पहिला पहिला लागेको थियो किन एक दुई दिन,
एक दुई दिन लाग्यो, आज त यहीँ बसौँ जस्तो भइरहेको छ।
अब लास्ट लास्ट भइसक्यो गाइज।
गाडीमा बस्दा पो जान्न भएको थियो आज।
त्यही त, आजभोलि त गाडीमा त बानी परिसक्यो हो किन, आफ्नै घर जस्तो।
एकदम आफ्नो घर जस्तो लाग्छ नि, आफ्नो घर जस्तो।
बाटोमा हिँड्दा पनि गाडीमा हिँडे जस्तो हुन्छ नि।
एकदम एकदम।
आजकल धेरै घर जस्तो
के हो क्या, घर जाँदाखेरि 2 घन्टाको बाटो भोमिट हुने, यत्रो टुरमा आउँदाखेरि नहुने अरे।
अँ के यो गाडी पनि हाम्रो एसीवाला छ। यहाँ तपाईँलाई पसल देखाइरहेको छु गाइज, एकदमै राम्रो छ। यहाँ पहाडको चुचुरामा छौँ हामी। एकदमै राम्रो राम्रो घरहरू।
सारङकोट पुगिरहेको छ भन्नु न, पुग्दैछौँ भन्नु न, डाँडामा चुचुरामा अझै
सारङकोटको सिँढी चढ्दैछौँ। अझै पहाडमा पनि यो विकास सम्भव भएको छ यहाँ। एकदमै राम्रो घरहरू छन् यहाँ, पसलहरू छन्, यता पनि छ, राम्रो ठाउँ छ। तपाईँहरू पनि आउनुहोला एकचोटि घुम्न। जिन्दगीमा पैसा अलिक टन्नै ल्याएर आउनुहोला, किन
1-2 लाख ल्याएर आउनु होला भन न।
नर्मल 400-500 हजार रुपियाँ त पिसा फेरेकै कस्ट लाग्छ यहाँ सबै जोडेपछि। रियल कुरा नै होइन र मनिषा, सबै जोड्ने हो भने 8-10 दिनको यात्रामा।
अलिअलि खर्च त भइहाल्छ।
अँ यार भन्छन् कल्पनाले है। त्यही भएर अलि धेरै पैसा चाहिन्छ।
सो धेरै ठाउँमा घुम्ने हो भने जति हुन्छ नि, जति मान्छेको आवश्यकता हो सबै राम्रो लाग्छ ठाउँ, सबै राम्रो लाग्छ।
त्यति धेरै पनि चाहिन्न अब। मलाई त चाहिन्छ भयो। जे देख्यो त्यही खाम, जे देख्यो त्यही किन।
त्यो भएको हुनाले अलिक कस्ट बढी लाग्छ, तर मेन्टेन गर्ने आफूले हो है।
मेरो फोटो खिच्यो ल।
गाइस पुष्कर सन्चै छौ?
ठिक छ,
कस्तो महसुस हुँदैछ?
रमाइलो भइरह, एकदम बहुत मजा मजा आइरह।
एकदम एकदम है,
आफूलाई कस्तो भइरह बुढो?
एकदम एकदम मलाई पनि सो एक्साइटेड प्राउड फिल गरिरहेको छु यो ठाउँमा आउनु पाउँदा।
लास्ट
यो एकदमै
थाक पनि एकदम रमाइलो भइरहेछ।
लास्टै थाक्यो थाक्यो त अब।
थाक्न त अब यो
भोइस हेर्न, भोइस कस्तो भयो पुरै।
भोइस अफ नेपाल भइरहेछ।
भाइ सब नेपाल हिजो
अँ राम्रो।
राम्रै। पुष्करलाई त हिजोको त्यो सारङ्गी मन परेको थियो कि लेक के अरे लेक साइडको, लेक साइड अझ विशेष गरी रमाइलो।
लास्ट टाइम
पोखराको लेक साइड त यति रमाइलो, पुरै शान्त मनोरम फेवातालको त्यो किनारामा पुरै हावा एकदम।
सरी
देवी कस्तो हुँदैछ? कस्तो राम्रो सिन आज हेरेर
एकदम खुसी अनि
दामी आएको
ब्याकग्राउन्डमा एकदम
रमाइलो भइरहेछ, जति हिँड्यो त्यति रमाइलो लागिरहेछ।
है
रमाइलो लागिरहेको छ।
एकदम। चेतन के छ?
मेरो बोलाइमा पनि रमाइलो लागिरहेको छ, मेरो हिँड्नैमा रमाइलो भइरहेको छ, मेरो हरेक शब्द शब्दमा रमाइलो भइरहेको छ, मेरो हरेक भिडियोका सेकेन्ड सेकेन्डमा रमाइलो भइरहेको छ, हरेक मुस्कानमा रमाइलो भइरहेको छ।
एकदम एकदम शब्द शब्द चो ओहो ब्याग पुरै स्कुल जाँदाखेरिको ब्याग बोकेको याद आयो मलाई, त्यो एउटा अर्को खालको एकदम।
ओहो, पूजाको हिँडाइ हिँडाइमा रमाइलो लागिरहेछ।
पूजा त अब धेरै रमाइलो छ गाइस, यस्तै छ जिन्दगी, घुमफिरमै व्यस्त छौँ हामी, रमाइलो भइराखेको छ। पुष्करलाई गीत गाउन अनुरोध गरेँ फेरि।
हेलो गाउँछ त छ एक लाइन मात्रै, एक लाइन मात्रै।
ल एकदम एकदम आवाज
बोलायो बोलायो सानो पोखरेली मायाले, बोलायो बोलायो सानो पोखरेली मायाले।
ल किन सुक्यो त यसरी स्वर?
त्यही हो। रुगा नि लागेछ, चिसो पनि भए, धुलो नि खाइएछ, यस्तै छ, यसो चाहिँ बनिरहेको छ राम्रै।
हो त्यही त। यस्तै हामी पहाड चढ्दैछौँ, पहाडको चुचुरोमा सारङकोटको डाँडामा चढ्दैछौँ हामी। एकदमै रमाइलो भइरहेको छ, धेरैजना गाइजहरू हुनुहुन्छ यहाँ है। हामी तपाईँहरूलाई पनि देखाइरहेका छौँ यो ठाउँ, यो दृश्य, हाम्रो नेपालमा पनि यस्ता ठाउँहरू छन् भनेर है। एकदम रमाइलो भइरहेको छ, चिसो चिसो मौसम छ, बिहानी प्रहरमा छौँ है। तपाईँहरूलाई यहाँ माथि टावर देखाइरहेको छौँ, माथि गएर पनि तपाईँहरूलाई विशेष गरी देखाउनेछु सबै सिनहरू है। हामी फाइनल्ली यो भ्यू टावर नजिक नजिक सारङकोटको डाँडामा आइसकेका छौँ। राजेश दाई हुनुहुन्छ, ह्यान्डसम हुनुभएको छ। एकदम कस्तो महसुस हुँदैछ दाई?
ठिक छ, रमाइलो छ भाइ, एकदम रमाइलो, सोचेभन्दा धेरै रमाइलो छ।
एकदम रमाइलो छ है।
अब म यहाँ नझर्ने नजाने भन्ने रहेछ
तर
एउटा यता एउटा घर हालेर चाहिँ बस्ने।
यतै
खतरा मन्दिर बन्न लाग्छ
है
बस्ने हो।
त यार।
त्यही त, अब पैसा टन्न कमाइसक्नु भएको छ, के छ र।
के कमाउनु है अब चाहिँ यसो न यतै जम्प गर्नुपर्छ कि घर जाने जस्तो लागिरहेको
त्यही त, बिहे नगरेको यतै गर्नुहुन्थ्यो है है।
मान्छे उहाँदैछन्, मान्छे उहाँदैछन्।
एकदम रमाइलो छ गाइस, धेरै रमाइलो भइराखेको छ। सोनुले पुरै गर्मी भयो,
छ। पोखरा हान त अब सोनु सोनु पोखरा हान्ने
पुष्कर ह्यान्डसम देखिया छन् लास्टै। यहाँको सिन देखाइरहेको छु विशेष गरी मैले गाइस तपाईँहरूलाई। यो हुन्छ नि एकदम रमाइलो। यो डाँडाबाट धेरैजना साथीहरू आउँदै हुनुहुन्छ पछाडिबाट। यहाँनिर यो मन्दिर टाइपको के हो, यो मन्दिर जस्तो घर छ क्या। यहाँबाट यस्तो घुमाएर देखाइरहेको छु। यहाँबाट क्यामेरा क्वालिटी बिहानै प्रहरमा भएको भएर खासै राम्रो आएको छैन यतातिर है। तल हेर न कति राम्रो मरुभूमि तल
मरुभूमि होइन त्यो, खेत हो, तर नदी पनि छ खतरा बबाल।
खेत खेत रहेछ, खेत। अझ धान
खै थाहा भएन, नदी त होला त्यो।
आउँदैछन् तलबाट धेरै साथीहरू है।
खतरा घुमेर त कर्णाली हो क्या भन्दैन क्या त।
हामी केही साथीहरू यहाँ आइसक्यौँ। यताबाट बहुत बेस्ट आउँछ यार सिन। यताबाट टिकट चेक पोइन्ट नजिक नजिक आइसकेका छौँ हामी गाइज। यो पुरै हेर्नु न यो सिन कस्तो राम्रो देखाउँछ, यो आकाश कति राम्रो देखाउँछ नि। ल यहाँनिरमा मात्रै हेरेर निलो आकाश छ है, अन्त त पुरै आकाश निलो हुन्छ भन्ने कुरा पनि यहाँ आएर थाहा भयो बल्ल। ल गाइज नमस्ते, हामी निरन्तर रूपमा तपाईँलाई अपडेट गराइरहेका हुनेछौँ।
नमस्कार, म अर्पण शर्मा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.
पोखराको सारङकोटबाट तपाईँहरू समक्ष प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हामी सुर्खेत मोडेल कलेजबाट शैक्षिक भ्रमणको लागि विभिन्न ठाउँहरू घुम्यौँ।
यो पनि एक सुन्दर मनोरम वातावरण भएको सारङकोट हो। तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ हिमालहरू। बिहान पख भएको कारण क्वालिटी त्यति राम्रो देखिएको छैन, तर एकदमै धेरै रमाइलो छ यो ठाउँ। एकदमै सुन्दर मनोरम वातावरणमा अवस्थित यस सारङकोट एकदमै आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि एकदमै ठुलो उद्देश्य बोकेको ठाउँ छ। यहाँबाट तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो साथीहरू हुनुहुन्छ धेरैजना, यहाँ फोटो खिचिरहनु भएको छ है।